मेरी निरमायाँ, प्यारी निरमायाँ, मेरी निरमायाँ, प्यारी निरमायाँ। न त मैले उनको याद बिर्सिएरै गएँ, न त उनको जिन्दगीको आफ्नो मान्छे भएँ। न त मैले उनको याद बिर्सिएरै गएँ, न त उनको जिन्दगीको आफ्नो मान्छे भएँ। हिँड्दा हिँड्दै जिन्दगीमा यस्तो एउटा बाटो आयो, हिँड्दा हिँड्दै जिन्दगीमा यस्तो एउटा बाटो आयो, त्यही बाटोमा छुटिएर गएकी छिन् मेरी निरमायाँ, त्यही बाटोमा छुटिएर गएकी छिन् मेरी निरमायाँ। किन हामी टाढा भयौँ, दुई किनारा सारी भयौँ, किन हामी टाढा भयौँ, दुई किनारा सारी भयौँ। मेरी निरमायाँ, प्यारी निरमायाँ।
अब निकिता।
ए हेर त, यो भाइले पुरै मुख डढारेर। ए भाइ, मासु लाने होइन?
ए दिदी, म त बिर्सेछु।
ल भयो भाइ, मासु लैजानुहोस्।
दिदी।
किन मुख छोपेर हिँडे हाँ? मासु ल्याइनस्?
यहाँ हुँ।
मासु त ल्याएछु, किन मुख छोपे त यसले? खै खै, किन मुख छोपिस्? खै खै, किन छोपेर छस् मुख? खै खै, मुख देखा त मलाई। खै खै, के भयो मुख यस्तो कालो?
यहाँ मासु पोल्छु भन्दाखेरि आफ्नै मुख पोलियो दिदी।
मासु पोल्दा मुख पोलिन्छ? मासु पोल्दा नि मुख पोलिन्छ? कसरी पोलियो मुख, ल भन त मलाई।
तपाईँहरू चाहिँ किन आएको त नि उहाँ घर बन्द गरेर? के कामले आयो त नि? घाम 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 डुलेर हिँड्छ बुढो मान्छे भएर, साथै कलौती आमा नि आइन्छ। काका, यिनीहरू किन आएको नि यहाँ? उहाँ घर ढोको बन्द गरेर? बिहा गर्ने छोरो घरमा छ, अरूको बिहा गर्दै हिँड्ने अरे। ल हेरौँ कसरी गर्दो रहेछ, म नि हेर्छु। हेर्नु काका, हिजो मलाई बिहे गराइदिने भनेर 6-7 जना मिलेर नुहाइदिएको, अहिले चाहिँ अर्कोको चाहिँ बिहे गरिदिने भनेर चाहिँ हिँडिरहेको यो कलौती र यो बाबा। त्यो भिमेको छोरो कस्तो भने मलाई थाहा छैन। अमेरिका दुनियाँ केटी खेलाएर हिँड्छ, त्यस्तोले हुँदै हुन्न यो। के को? ल हेरौँ यो बिहे कसरी गर्दो रहेछ, कसरी बिहा गर्दो रहेछ, म नि हेर्छु।
आमा, अस्ति निकिता दिदी र पोके दाई खरबारीमा टिकटक बनाउँदै हुनुहुन्थ्यो।
देख्नु भयो त? निकिताले मलाई कति मन पराउँछ भन्ने कुरो थाहा पाउनुभयो? म टक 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 हिँडेको देख्दा नि फिदा, मेरो बोली सुनिँदा नि फिदा।
किन आइदियो त नि यस्तो पाखामा?
घाँस चर्न आएको नि।
तिमीले सक्छौ?
सक्छु नि।
यो घाँस त म खसालिदिइहाल्छु नि। यस्तो जाओ घाँस तिमीले भन न मात्र, म जे पनि गरिदिन्छु। दैलो लिपिदिन्छु, भाँडो माझिदिन्छु, त्यति मात्र हो र पानी भरिदिन्छु। अझै तिमीले भनेर मैले भनेर मात्र हो नि।
त्यही भएर त तिमी मलाई मनपर्छ नि। लौ त काट्देऊ।
निकिता कति झार्दिउँ भन त हो न।
हिजो नि मैले काटेछु, भो झरो भयो, भयो त्यति भयो।
ए ल ल ल।
ए मैले त खाना पछिको दबाई खानै बिर्सेछु।
ए हो र, आजभोलि तपाईँलाई धेरै तनावले होला बिर्सने बानी लाग्छ। अनि कहाँ छ त औषधि?
त्यही टेबलमाथि छ, हेर त।
टेबलमाथि? ल पक्नु है, लिनु त औषधि। अनि सागरको बा, अस्ति तल दाईको परिवारले हाम्रो घरमा देखाउनु भएको त हरकत छ नि, मलाई त पिटिक्कै मन परिरहेको छैन भने। होइन, नबुझेको कुरा के सागरको बा, उहाँले खास भिमेको छोरालाई बोलाउन गर्न खोज्नु भएको हो कि आफ्नै छोरालाई हो? म त पिटिक्कै कुरै बुझ्न सक्दिनँ त। तपाईँ के भन्नुहुन्छ त्यसमा?
पैसाको ध्वस्त हो नि, मन नपरेर के गर्ने, एउटै समाजमा छौँ।
यति हुन्छ
हुन्छ नि।
तँलाई मैले कति खोजेँ कति खोजेँ, यिनीहरू त यहाँ पो रहेछ त।
साँच्चै? तिम्रो नम्बर देऊ न त अनि।
9824101863।
कति रे? 36 कति रे? 36 बिर्सियो कि मैले।
भयो, तिमीले सम्झिँदैनौ, मसँग तिम्रो नम्बर छ, म फोन गरिहाल्छु नि।
ल हुन्छ, जसरी गर्नु नि भएन राति फेरि है, सबै सुतिसकेपछि बोल्ने हो कि है।
भइहाल्छ।
ल जान्छु।
यही घाँस कटाउनलाई यति गरेछु, बिचरा पोके। म फोन गर्छु है कुरेश है।
हेर्न ओ दाइ, यत्रो सानोलाई यत्रो बुढाले थचक्कै पर्दैन।
हजुर। होइन, यो दिन खाएको जोन आएको चित्त भएको छ, रागै खोज्यो कि।
ए त्यस्तो पो हो?
अँ
झाँसो मलाई त्यस्तो पाप चाहिँ गर्नुहुन्न है दाइ। तपाईँको सामान तपाईँले जे जे गरे नि गर्नु है।
हुन्छ।
के बालो हो र, धेरै झर्को मेटाउँछ यहाँ। राग झर्दैछ क्या नदी।
नकराई त त कम्तीको छस्, घरि निकिता भन्दै हिँडेछ, घरि के भनेछ।
काका, बिरामी मान्छे एक्लै एक्लै कता हिँड्नुभयो?
कता आउनु नानु, पुलको थान बनाउन लाग्यो, ठेकदार पनि कता भाग्यो कता भाग्यो, कसैलाई वास्ता पास्ता छैन। एक त म त्यसै बिरामी मान्छे, के गर्ने के नगर्ने, आफ्नो हालत जस्तो भए पनि कुलपितृको सेवा गर्नै पर्यो। कसैले वास्ता फास्ता गर्दैनन्, के गर्ने? अब मन्दिरको हालत देखिहाल्यो होला के रे, अवस्था यस्तो छ। अब पूजा गर्ने बेला आइसक्यो।
त्यही त नि काका, तपाईँले चासो लिनुहुन्छ र धन्न यतिको बाहा, नत्र भने यो समाजका मान्छेलाई कसैलाई केही मतलबै छैन। अब हाम्रा बाले नि खासै केही चासो लिनुहुन्न। अनि काका, अस्तिको कुराले पिर मान्नु भयो होला, पिर नमान्नु है, भाइ त्यस्तै हो।
छैन छैन नानी, केही कुरामा माइन्ड गरेको छैन। त्यस्ता सानातिना कुरामा नै माइन्ड गरेर समाजमा बस्न सकिन्छ। यस्तो फोहोर रहेछ नानी, आएको बेला यसो सफा गर्नु पर्यो।
हुन्छ काका, म नि सहयोग गरिदिन्छु नि। अनि काका एकछिन बस्नुहुन्छ?
नानी म एकछिन बस्छु नानी यहाँ।
म स्कुल जाने बेला भयो, जान्छु है।
हुन्छ हुन्छ।
बाबा घरमा हजुरलाई भेट्ने मान्छे आएर छिटो जाने रे।
मान्छे आछन् रे, को आछ फेरि भेट्न?
हेर्नुहोस्, हाम्रो बाले मलाई जति कराए पनि माया त सबभन्दा मलाई नै गर्छ कि। हाम्रो बाबाले मलाई मासु खान मन लागेको कुरा कसरी थाहा पाउँछ थाहा पाउँछ यार, अचम्म लाग्छ मलाई त। अनि दाइ एउटा कुरा सुन्नु न, त्यो कुखुराको मासु भनेपछि हाम्रो बाबाले एक चौटो पनि खान्न, फेरि किन पनि त्यो बोकाको कि कसरी कसरी मन पराउने बोकाको मासु कि मासु, अचम्म लाग्छ यहाँ, किन होला?
हो त नि।
ओहो, ए यो बोका, ओहो बोका त सानो छ, यो बोका, बोकाको त केही देख्दैन र त।
कहाँको बोका भेटाइन नि, पाठी हो पाठी।
ए त्यही भएर अब हेर्दा नि नदेख्नु रहेछ त नि केही पनि।
हो त नि, पाठी हो त, कहाँ बोका देखिन्छ त।
हाम्रो बाबाले त पाठी त खानै छ। ए खान्छ खान्छ, अस्ति नै खाए जस्तो लाग्थ्यो मलाई। ल जाऊँ खान्थ्यो।
नमस्कार, आरामै हुनुहुन्छ?
हजुर हजुर।
ल बस्नुहोस्
अब हाम्रो घरको हालत यस्तै छ के रे, देखिराख्नु भएको छ।
लौरे काजी, तपाईँले अब ब्याङ्कको सामा पनि दिनु भएन, ब्याज पनि तिर्नु भएन, ब्याङ्कको त्यो प्रक्रियामा गयो भने तपाईँले झमेला हुनसक्छ। तपाईँले यसको बारेमा के सोच्नु भएको छ?
म्यानेजर साहब, बिचमा हामीले तपाईँलाई पैसा तिरेकै हौँ के रे। अब तपाईँलाई हाम्रो घरको परिस्थितिको बारेमा सबै थाहै छ। कसै गरी भएन भने एकातिरको घर बेचेर भए पनि तिरौँ नि।
हेर्नुहोस्, यो विषयमा मलाई भनेर केही फाइदा छैन। तपाईँ एकचोटि ब्याङ्कमा आउनुहोस्, वहाँ ब्याङ्कमा अब कुरा गरौँला, वहीँ छलफल गरौँला, हुन्छ?
म्यानेजर साहब, अब यत्रो 8-9 वर्ष त कुरिहाल्नु भयो हजुरले, अब धेरै होइन 5-6 महिना यसो कुरिदिनु न, त्यति कुरेपछि त केही न केही उपाय लाग्ला नि, हुँदैन?
ल हस् त, नमस्कार। जे सल्लाह गर्ने हो उतै ब्याङ्कमा गरौँला है त।
अनि म्यानेजर साहब, अनि ब्याङ्कमा हामी दुईजनै आउनुपर्ने कि उहाँ मात्रै आए हुन्छ त?
होइन, लोन उहाँको नाममा छ, उहाँ आउनुभयो हुन्छ है।
ए हो, हुन्छ हुन्छ
है, फेरि जसरी नै आउनुहोस् न है,
हुन्छ हुन्छ म्यानेजर साहब।
जसरी नै आउनुहोस्।
ब्याङ्कले नि साह्रै हैरान बनायो बुढी, माथिको घर बेच्दैन बुढी।
अब हुन त हुन्थ्यो नि बुढा, अब भन्दा भन्दा यत्रो जग्गा खाने मान्छे पाइहाल्ला नि त। ल त नि बुढा, म खाना पकाउनु गएँ है।
हुन्छ ल, जान्छु ल।
पानी हाल्ने है। नाइ, यसलाई त मै ठुम्काउनु, हतियार अलिक गतिलो दिनु है। हेर्नु नाइ, यसलाई त मैले ट्वाक्क गर्ने हो, हतियार चाहिँ अलिक डह्रो हुनुपर्छ है। यस्तो काट्छु कि च्वाट्ट पार्छु मैले तँलाई, हेर्न। अनि कि नाइ, हाम्रो बाबाले त्यो बोकाको ल्याइदिउ भन्थ्यो, यसमै लैदिनु पर्छ है कि है? ए हुन्न यहाँ, यो यसमा त हुन्न, फेरि बाबाले मार्छ। हुन्छ, जेसुकै होस् न।
ल भाइ, यसलाई चट्टै बनाउनु पर्यो।
ए हुन्छ नै हुन्छ।
गजबको छ एकदम, लाग्नेछ।
यहाँ साँच्चै काटिदिउँ,
काट्यो
च्वाटै बनाइदिउँ।
गरिदिनु पर्छ।
अलि तन्काउनु त, ल अलि तन्काउनु त, पुच्छर तन्काउनु त, अलि तन्काउनु त। म त काट्दिनँ, बरु मान्छेले च्वाट्ट बनाइदिने हौ, हिँडिदिने हौ। तिमीहरूले काट, म त सक्दिनँ।
मलाई त अघि नै थाहा थियो यो भाइले के काट्थ्यो, काट्ला जस्तै थिएन।